विक्रम सम्वत 2066 सालमा हालको बुढा नीलकण्ठ नगरपालिका 4 पासीकोट काठमाडौँमा स्थापना भएको नव ज्ञानभूमि हाइस्कुल 6 जना विद्यार्थीहरूबाट कक्षा युकेजीबाट सुरुवात गरिएको एउटा विद्यालय हो। छोटो समयमा नै थुप्रै स्थानीय अभिभावकहरूको मन जित्न सफल भई उक्त विद्यालयले विक्रम सम्वत 2072 सालबाट एसईई परीक्षाको सुरुवात गरेको थियो। हाल 750 जनाभन्दा बढी विद्यार्थीहरू पठन पाठन गर्ने यो विद्यालयमा दैनिक पठन पाठनको अलावा इसिए र सिसिएका सम्पूर्ण गतिविधिहरू हुने कुरा विद्यालयका म्यानेजिङ डाइरेक्टर अमृत रेग्मीले बताउनुभयो। सिसिए र इसिए अन्तर्गत नृत्य, गायन, सङ्गीत, drama, basketball, football, table tennis, handwriting training, karate, drawing जस्ता खेलकुदहरू रहेका छन् भने science lab, computer lab, library, projector कक्षा र साना साना विद्यार्थीहरूको लागि पूर्ण मन्टेसोरी कक्षा सञ्चालनमा ल्याई अडियो भिडियो सहितको कक्षाहरू सञ्चालन हुने प्रिन्सिपल प्रदीप कट्टेलले जानकारी गराउनुभयो। शान्त वातावरण, होहल्ला र प्रदूषण रहित यो विद्यालयले खेलकुदको क्षेत्रमा नेपालको प्रतिनिधित्व गर्दै 2076 सालमा नेपालको तर्फबाट फिलिपिन्समा भएको कराते गेममा फर्स्ट रनर अपको उपाधि समेत हात पार्न सफल भएको थियो।
सबैका लागि शिक्षा भन्ने मूल नारा लिएर यो विद्यालय 2066 सालमा स्थापना भएको हो र हाल 750 भन्दा बढी विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गरिरहेको छ। यो विद्यालयले शिक्षालाई कसरी बुझेको छ भने मूलत शिक्षा संस्कारयुक्त, अनुशासित, प्रविधि मैत्री, व्यवहारिक हुनुपर्दछ र ती कुराहरू बच्चाहरूलाई बुझाउनको लागि, दिलाउनको लागि हामीले यहाँ भरपुर प्रयास गरिरहेका छौँ र बच्चाहरूले आफूमा रहेको, आफ्नो वरिपरि रहेका समस्या, तिनका विभिन्न अवस्थाहरूलाई पहिचान गर्न सक्ने, तिनलाई केलाउन सक्ने र ती समस्याहरूको चाहिँ एउटा वैज्ञानिक, एउटा व्यवहारिक, एउटा सामाजिक समाधानका उपाय पनि निकाल्न सक्ने खालको क्षमता विकास गराउनु, क्षमता दिनु नै यो विद्यालयको मूल लक्ष्य हो र त्यो लक्ष्य प्राप्तिको लागि हाम्रो विद्यालयको सम्पूर्ण टिम अत्यन्त मेहनतका साथ अपडेट भएर र खटिराखेका छौँ, लागिरहेका छौँ। तसर्थ यहाँ पढ्ने सम्पूर्ण विद्यार्थीहरू, तिनका अभिभावकहरू सबैले यो विद्यालयप्रति विश्वस्त रहन, ढुक्क रहन र यो विद्यालयको हितको लागि, प्रगतिको लागि सकारात्मक भई सोच दिनको लागि म अनुरोध गर्दछु। र आउँदै गरेको नयाँ शैक्षिक सत्र 2077 मा को भर्नाको लागि पनि विशेष सहयोग पुर्याउनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।